हेलो गाइस, अघि भर्खर मल देखाएको थिएँ। यस्तो उकालो हिँड्नुपर्छ मल बोकेर। तपाईँहरू पनि यसरी नै मल बोकेर सागसब्जी आफै घरमा उमारेर राम्रोसँग खानुहोस्, किनकि फाल्टु किनेको के के लगाएको हुन्छ। खुदको गाईकै मलमा मात्रै रोपेको सब्जी अर्कै हुन्छ। अन्त त्यसले गर्दा म चाहिँ खुदको घरकै मलले, घरको त होइन किनेको, अन्त मलले मात्रै सब्जी रोप्छु है म चाहिँ। अन्तखेरि धेरै टाढो पुग्नुपर्छ फेरि हो। घरमा त रोपिसकेको है, अन्त अलिकति फेरि बाटोमै आउनेछु लडाइछ हेत्तेरिका। अन्तखेरि यहाँ माथि सानो खेतबारीमा आएको थिएँ। अन्त मेरो बारी त्यो मेरो खेतमा त अब हुँदैन। अब त्यसमा यहाँ माथि यो चाहिँ एकदमै अप्ठ्यारो छ यहाँ चाहिँ गाइस, हेर्नुहोस् है, यस्तो नागराउनुपर्छ कि। अन्त त्यसले गर्दा यो उकालो हिँड्नुपर्छ है। आम्मामामा, यस्तो साह्रो पर्छ, कम्मर दुख्छ नि। बिहान 7 बजीदेखि निस्केको, अहिले भर्खर 7 भारी बोकिसकेँ। बाटो पनि अन्त 15 मिनट लाग्छ नि पुग्नु अन्त। तर नबिर्साइ जान्छु नि म, बरु उभिनु चाहिँ उभिन्छु कि। आम्मा। अन्तखेरि उभिएर बस्नुपर्छ एकछिन त। यसरी दुःख गर्नुपर्छ है साथी हो। गाईको गोबरलाई छिची नगर्नु, त्यसको नै सब्जी मिठो हुन्छ। छेत्री बाहुनले बाख्राको मलमा पाकाउँछ होला, अन्तखेरि हामी चाहिँ पुरा लक्ष्मीको गाईको मलले। हुनु चाहिँ म चाहिँ राई हो, सुँगुर त पालेको छु दुइटा पाल्नु चाहिँ, अनि त्यसको सब्जी फेरि कसैले खान्छ जस्तो लाग्दैन। अब लिम्बूहरूलाई बेच्नुपर्छ त्यो पनि। गाईको मल 50 रुपियाँ पऱ्यो भने सुँगुरको मल त म 30 रुपियाँ पनि दिउँला नि। हो, यत्रो टाढो 3 मिनट त भइगएछ। अन्त टिबी निस्केला जस्तो भयो नि अन्त यो मल बोकाइले त अन्त। उफ। तर काम चाहिँ गर्नुपर्छ साथी हो। त्यो सुतेर 11 बजी उठेर खाजा खाएर फेरि गेममा होइन, त्यहाँदेखि चाहिँ बिहान टक्कै ढिलो भनेको 6 बजी उठ न, बास भइगयो नि। त्यहाँदेखि 6:30सम्म चिया खाइसकिहाल्छ फ्रेस फ्रेस भएर। अन्त त्यसको बादमा आफ्नो बारीमा याद गर्नुपर्छ है। अन्तखेरि अलिकति जे भए पनि छरिरहेको छ भने के हुन्छ, त्यो खानुहुन्छ, किन्नु पर्दैन साथी हो। त्यस्तो कुरो चाहिँ। मेरो ब्लुटुथको पनि ब्याट्री सकेछ फेरि, के हो पावर अफ पो भने त, के मान्छे अफ भन्दैछ हौ कुनै? भारी त बोकिरहेछ, मान्छे त अफ नहो है, ब्लुटुथ अफ भए पनि। अन्तखेरि अब चाहिँ यहाँबाट चाहिँ तेर्सो जानुपर्छ। तेर्सो गएपछि यहाँबाट चाहिँ नजिक पर्छ।
के साह्रो हेत्तेरिका, के गर्नुभएको तपाईँ चाहिँ?
ए, भिडियो बनाएको रहेछ।
के भयो? ए, अब बारी जाने?
अनि त्यो भारी बिछाइहाल नि, यो कोदालो अलिकति बनाइदिनु, म माथि ल्याउँदैछु।
म माथिबाट गएर आइहाल्छु।
होइन, माथि नै त आएको।
ए, माथि बनाइदिन्छु नि अन्त।
अँ, लु हिँड न।
अँ, त्यतिकै ल्याउनु नि, त्यो उयो गर्छु।
हिँड न तिमी चाहिँ।
हिँड्नु नि, पिक्चर खेदेको जस्तो हुन्छ।
हिँड्नु न हौ।
हिँड्नु हिँड्नु।
हिँड्नु न हौ।
हिँड न हौ, म यहाँनिर।
लु हिँड।
अन्त
भिडियो बनाउनेहरू झन् सकिएन, अब यता फेरि बनाएको। हिँड हिँड हिँड।
मेरो युट्युब च्यानलको नाम थाहा छ?
के छ?
दुम्से अनिस राई। अरे।
आर्मी मान्छेहरू त मल बोक्दा पनि कहिले हुन्थ्यो र अन्त।
म कहाँ आर्मी हो? हेत्तेरिका, यो बुटले मात्रै आर्मी हुन्छ कि बुट लाउँदैन अन्त।
आर्मी जस्तो देखिरहेको छु।
ब्लू कलरमा त अनिस पुलिस भनेर आउँदो रहेछ त नाम।
त्यही त भनेको।
अन्त म आर्मी भन्छ कि, खै म आर्मी हो कि होइन मलाई थाहा छैन। देख्यो कति चाहिँ टाइम लाग्यो उकालो आउनु। आमामामा, हेर्नु त पसिना आएको। ठेत्तेरिका। हुट। यो डोको चाहिँ के हो? ए, हामी चाहिँ काँटा कोदालोमा हुर्केको मान्छे है अब हो। बाटो यस्तो छ, यहाँनिर बाटो बनाउनु पर्छ भनेको पिटिक्कै टेरेन। अब सुरु हुन आँटेको छ हाम्रो अब। ए, बारी यही हो है। अह, यहाँ कति बारी खनाइदिनु? ए होइन, उपर दुई बारी, माथि एक बारी। ए, कोदालो, आलुको बिउ यहाँनिर हो। आमामामामा, यसरी काम गर्नुपर्छ साथी हो। हो। सिगाने सरी भयो, मार्की पनि लागिरहेछ त्यही माथि हो। उफ, देख्यो